शेयर बजारमा राम्रा भन्दा तुलनात्मक रूपमा कमजोर कम्पनीहरूको प्रभाव बढी देखिएको छ। त्यसैले क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक बढ्दा समेत नेप्से घटेको छ। तर बिहिबारको कारोबार र परिसूचकलाई सामान्य मान्न सकिन्छ। नेप्से एक अङ्कभन्दा कमले घटेको छ भने सेन्सिटिभ परिसूचक पनि एक अङ्कभन्दा कमले नै बढेको छ। बजारमा सेयरको माग र आपूर्ति बराबर जस्तै देखिएको छ, जसले गर्दा कारोबार रकम 39 करोड 64 लाख रुपैयाँमा सीमित भएको छ। बजारमा बैंकिङ, बिमा र माइक्रोफाइनेन्स समूहको सेयर कारोबार सकारात्मक भए पनि नेप्से घटेको हो। बजारमा कुमारी बैंक, एनएमबी बैंकको सेयर कारोबार सबैभन्दा बढी देखिएको छ। एभरेस्ट इन्सुरेन्सका सेयरधनीले झन्डै 10%ले कमाएका छन् भने घलेम्दी हाइड्रोका सेयरधनीले सबैभन्दा बढी गुमाएका छन्। पछिल्लो समय शेयर बजारमा चैत मसान्तपछि परिसूचकमा वृद्धि हुने हल्लाले काम गरेको छ, जसले गर्दा कारोबार रकम केही बढेको छ भने लगानीकर्ताको चहलपहल पनि बढेको छ।